नमस्ते, म मनोज बोगटी। नयाँ पार्टी निर्माण कमिटीका सदस्यहरूसँग आज हामीले सिलगढीमा एउटा बैठक गऱ्यौँ। नयाँ बनिने पार्टीका विशेष प्रतिनिधिहरू अनि स्टडी सर्कलका साथीहरूसँग लगभग 40 जना सदस्यहरू बीच आज सञ्जय थुलुङको अध्यक्षतामा यो बैठक हामीले गरेका हौँ। पहाडबाट दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, तराई अनि डुवर्सका प्रतिनिधिहरू आजको बैठकमा उपस्थित थिए। नयाँ पार्टी बनिँदै गर्दाखेरि यो नयाँ पार्टी बनिने प्रक्रियामा चाहिने सम्पूर्ण कुराका अध्ययनहरूबारे, यसका तथ्यहरूबारे, यसका उपादेयताहरूबारे हामीले व्यापक छलफल गऱ्यौँ। यो बाहेक पनि मौजुदा राजनीतिक समाजमा चलिरहेका विशेष विशेष मुद्दाहरूलाई पनि सम्बोधन गर्ने सम्बन्धमा पनि हामीले व्यापक हिसाबमा छलफल गऱ्यौँ र केही तात्कालिक निर्णयहरू पनि आज हामीले गरेका छौँ। खास गरी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बनिने यो नयाँ पार्टीका आचार संहिता निर्माण, यसको पार्टीको संरचना, यसको लक्ष्य, यसको उद्देश्य, यसले गर्ने शैली, यसको कार्यशैली, यसको व्यक्तित्व जम्मै बारेमा आज हामी छलफल गऱ्यौँ। किनभने स्थिति यस्तो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ, हाम्रो राजनीति सुरु भएको नै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति थियो। बङ्गालबाट छुट्टिएर गोर्खाहरूको अलग एउटा राजनीतिक चिनारी, एउटा परिचय हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो राजनीति सुरु भएको थियो। तर यो राजनीति यहाँ आएर टुङ्गिँदैछ, जसले चाहिँ हामीलाई, गोर्खा जातिलाई, तराईलाई, डुवर्सलाई, पहाडलाई सम्बोधन गरिरहेको छैन। मुद्दा छोडिएर धेरै पर पर पुगिरहेको छ। तपाईँले निगरानी गरिरहनु भएको होला, राजनीतिक समाजमा विभिन्न किसिमको गतिविधि र चलखेलहरू चलिरहेको छ। हामीले बारम्बार सबै मित्र शक्तिहरूलाई, विभिन्न राजनीतिक दलहरूलाई हामीले बताउँदै आइरहेका छौँ, कसैले पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई आघात पर्ने किसिमको कुनै पनि गतिविधि नगरिदिनु होला। किनभने यो मुद्दा कुनै पनि राजनैतिक दल र कुनै पनि राजनैतिक दलको नेताहरूको होइन, यो समग्र पहाड तराई डुवर्सको जनताको मुद्दा हो। यसकारणले जनताले जे चिज राजनैतिक दल र नेतृत्वलाई बोकाएको छ त्यो जिम्मेवारी सबैले पुरा गरिदिनु भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। यसरी भन्दै गर्दा हाम्रो कुराहरूलाई गम्भीरतासँगले लिनुपर्छ लिनु पर्दैन भन्ने बारेमा पनि उहाँहरूले सोच्छन्, किनभने स्थिति जटिल छ, अहिले पाइक परेको समय छ। किनभने धेरै वर्षदेखि हामीले भारतीय जनता पार्टीको सरकारलाई संसदमा पनि प्रतिनिधि दिएका छौँ, अहिले त विधानपालिकामा पनि हामीले प्रतिनिधि दिएका छौँ, धेरै उमेर बिताएका छौँ। यसको पछिल्लो एउटै मात्र हाम्रो उद्देश्य छ, छुट्टै राज्य गोर्खाल्यान्ड। अब यो छुट्टै राज्य गोर्खाल्यान्ड पाउनको निम्ति एकदम पाएक परेको स्थिति छ, तर सरकार राज्यमा पनि दिने भनिएको छ, केन्द्रमा पनि दिने भनिएको छ, तर माग्ने राजनैतिक दलहरू अरू दिशातिर कुदिरहेको तपाईँहरूले देखिरहनु भएको छ। हामी सबै साथीहरूलाई खबरदार गर्न चाहन्छौँ यहाँबाट, किनभने हिजोसम्म हामीले साथीहरूलाई यसो नगरिदिनुहोस् है, उसो नगरिदिनुहोस् है भनेर सुझावहरू मात्रै दिइरहेका छौँ। अब उपरान्त खबरदारी नै गर्नुपर्ने परिस्थिति हो कि भन्ने खालको हामीले बोध गरेका छौँ। किनभने पहाड तराई डुवर्समा विभिन्न राजनैतिक दलहरूले आफ्नो गतिविधिहरू गर्दैछन्, जुन गतिविधिले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई छोडेर राजनीतिक दलहरूको आफ्नो स्वार्थ र आफ्नो निजी मुद्दाहरू बोकेर गइरहेको हामीले देखिरहेका छौँ। जनताको मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ छोड्दै गइरहेको हामीले देखेका छौँ। कसैले पनि नसोच्नु होला कि यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा चाहिँ अब सकियो, होइन। हामी नयाँ राजनैतिक दल गठन गरिरहेका छौँ, केवल एउटै मात्र मुद्दालाई लिएर, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। धेरै वर्षदेखि हामीले प्रेम गऱ्यौँ अनि धेरै वर्ष प्रेम गरिसकेर चाहिँ अब केटीपट्टिकोले चाहिँ लु बिहे गर्ने कि कसो गर्ने, धेरै वर्ष प्रेम गरिसक्यौ त भनिरहेको बेलामा होइन, हामी त फेरि रिलेसनसिपमै बसिरहन्छौँ, हामी त अहिले पनि फ्रेन्डसिपमै बसिरहन्छौँ भन्ने किसिमको राजनैतिक गतिविधि चल्दैछ। अब बिहे गर्ने समय आयो, छोरी लिन जाने समय आयो र त्यो छोरी चाहिँ हो छुट्टै राज्य गोर्खाल्यान्ड। यसको निम्ति हामीले प्रतिबद्ध हिसाबले कसरी काम गर्नुपर्छ भन्ने बारेमा आजको विशेष प्रतिनिधि अनि स्टडी सर्कलका साथीभाइहरूसँग व्यापक छलफल गरेका छौँ र यसको परिणति पनि छिट्टै हामी सार्वजनिक गर्नेछौँ। पार्टी कसरी बनाउने, के गर्ने भन्ने बारेमा त छलफल गऱ्यौँ नै, यसबाहेक पनि मौजुदा परिस्थिति समस्याहरू बारेमा पनि हामीले व्यापक हिसाबको छलफल गऱ्यौँ। केही समय अघि हामीले बीजेपी पार्टीका उम्मेद्वार बनेर विजय हासिल गरेका विधायकहरूलाई सौहार्दसँगले स्वागत गर्दै उहाँहरूलाई बधाई पनि टक्रायौँ। बधाई सँगसँगै हामीले उहाँहरूले कबुल गर्नुभएको, चुनावमा उहाँहरूले कबुल गर्नुभएका कुराहरू पनि सम्झना गराएर एउटा मेमोरेन्डम दियौँ। त्यतिले मात्रै नपुग्ने हो कि भनेर मौजुदा समस्याहरूमाथि पनि हामीले उहाँहरूसँग भेटघाट गर्नुपर्छ भनेर एउटा डेलिगेसन टिम पनि बनाएका छौँ। आजको स्टडी सर्कल जसलाई चाहिँ वीरेन्द्र रसाइलीले प्रतिनिधित्व गर्नुभएको छ, निरन्तर गरिरहनु भएको छ, उहाँहरूले स्टडी सर्कलबाट मौजुदा परिस्थितिमा हामीले गर्नुपर्ने सम्बोधनहरूको बारेमा हामीले केही कुराहरूको ड्राफ्ट पनि बनाएका छौँ। यी ड्राफ्टहरूलाई लिएर छिटै हामीले राज्यका मुख्यमन्त्रीसँग समन्वय गर्ने, उहाँलाई पत्रचार गर्ने, विधायकहरूको मार्फत भनेर पनि हामीले आज निर्णय गरेका छौँ। अब हाम्रो उद्देश्य चाहिँ हो बङ्गालभित्र नरहने, बङ्गाल बाहिर एउटा संवैधानिक व्यवस्था छुट्टै राज्य गोर्खाल्यान्ड हुने। तर यो राज्य हुनका लागि हामीसँग टेरिटोरी पनि हुन जरुरी छ। यो राज्य हुनको लागि हामी उभिएको भूमि बाँच्न जरुरी छ। अब यो भूमि र यो टेरिटोरी सन्दर्भमा चाहिँ विभिन्न किसिमको चलखेलहरू भइरहेको पनि अहिले हामी देखिरहेका छौँ। सबैलाई स्पष्ट हामी के आग्रह गर्न चाहन्छौँ भने अब यस्ता किसिमको गतिविधि जसले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरीलाई बाधा उत्पन्न गर्छ र यो मुद्दालाई सधैँभरिको निम्ति चाहिँ पछिल्तिर पार्छ, यस्ता गतिविधि कसैले पनि नगरिदिन हुन हामी आग्रह गर्छौँ। आजको बैठकमा व्यापक छलफल गरेर हामीले एउटा ड्राफ्टिङ कमिटी पनि बनायौँ। ड्राफ्टिङ कमिटीमा वीरेन्द्र रसाइलीले यसलाई प्रतिनिधित्व गर्नुभएको थियो। गहन रिसर्च, गहन छलफल, अनुसन्धानहरूको मार्फतमा हामीले दुईवटा पत्र हामीले यहाँ रेडी गरेका छौँ, तयार गरेका छौँ, जो चाहिँ अब शीघ्र हामी पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई हामीले यो प्रदान गर्ने भइरहेका छौँ विधायकहरू मार्फत। यसमा चाहिँ के छ भने योभन्दा अघिको सरकारले, ममता ब्यानर्जीको सरकारले उत्तर बङ्गालको निम्ति एउटा स्किम लिएर आउनुभएको थियो। त्यो स्किम 5 डेसिमल स्कीम भनेर त्यो एकदम पपुलर पनि छ, तपाईँहरूलाई थाहा छ। यो 3076 LP 1A 04 2023 मा एउटा नोटिफिकेसन निकालेर यो एउटा स्किम ममता ब्यानर्जीको सरकारले सार्वजनिक गर्नुभएको थियो, जसको विरुद्धमा सारा पहाड नै उठिसकेपछि यसलाई पश्चिम बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकारले लागू गर्न सकेको थिएन। तर सरकार बदले पनि सरकारी जुन चाहिँ प्रक्रिया छ त्यो अहिले पनि सरकारसँगै छ। त्यसकारणले गर्दा शीघ्रभन्दा शीघ्र यसबारेमा पनि नयाँ सरकारलाई हामीले अवगत गराउनु पर्ने हामीसँग बाध्यता छ। हामीसँग यो बताउनुपर्छ हामीले शीघ्रभन्दा शीघ्र यो 3076 LP 1A 04 2023 जुन 5 डेसिमल स्कीम छ, यो स्किमलाई चाहिँ क्यान्सल गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने माग गर्दै हामी किनभने यो पहाडमा पुर्ख्यौली पारम्परिक रूपले बस्दै आइरहेका छौँ, यो पुर्ख्यौली भूमि पनि हो, आदिकालदेखि बस्दै आइरहेका छौँ। यहाँ बसोबासो गर्ने नागरिकहरूको निम्ति पुर्ख्यौली पारम्परिक र आदिकालदेखि बसोबासो गरेको हिसाबमा, यसको आधारमा उनीहरूलाई आफ्नो जमिनको मालिकाना हक प्रदान गर्नको निम्ति, उनीहरूलाई आफ्नो जमिनको जिम्मा लगाउनको निम्ति, उनीहरूलाई मालिकाना हक प्रदान गर्नको निम्ति शीघ्र नै शुभेन्दु अधिकारीको सरकारले एउटा पोलिसी बनाउनु पर्ने मागमा हामीले यो पत्र मुख्यमन्त्रीलाई विधायकहरू मार्फत प्रदान गर्न गइरहेका छौँ। यसै गरी अहिले सिलगढी जिल्लालाई टुक्र्याउने हो कि भन्ने किसिमको सन्देह चारैतिर फैलिरहेको छ। कहाँबाट यो चिजहरू आइरहेको छ तपाईँहरूलाई हामीले बताइरहनु पर्दैन। बीजेपीका एकजना विधायकले पत्र लेखेर सिलगढीलाई एउटा जिल्लाको रूपमा बदल्नुपर्छ भनेर उहाँले प्रस्तावना दिनुभएको छ। तर यसको सन्दर्भमा कुनै पनि बीजेपीसँग संलग्न रहेको घटक दलहरूको आवाज उठिरहेको हामीले देखेनौँ। हामी छक्कै परिरहेका छौँ, किन चाहिँ बोलिरहेका छैनन् यी दलहरू? कुनै पनि दलहरू बीजेपी लगायत बीजेपी पनि बोलिरहेको छैन, यहाँ प्रतिनिधिहरू बोलिरहेका छैनन्, सांसद राजु विष्ट बोलिरहेका छैनन्, एमएलएहरू बोलिरहेका छैनन्, विभिन्न पार्टीका अध्यक्षहरू बोलिरहेका छैनन्। किन यो मौनता के हो?
यो ममता हाम्रो लागि बहुत खतरनाक लागिरहेको छ। के साँच्चै समग्र राजनैतिक दलहरूले अब सिलगढीलाई पहाडबाट चुडाउनको निम्ति सहमति प्रदान गरिरहेको हो? यदि हो भने स्पष्ट रूपमा जनतालाई बताउनु जरुरी छ। यदि जनतालाई नबताइकन आन्तरिक हिसाबले यो सहमति गरेको भने यो सबैभन्दा ठुलो गद्दारी साबित हुनेछ। यसै कारण सिलगढीको ऐतिहासिकता, यो सिलगढीको बारेमा सबैलाई थाहा छ। यो सिलगढी बनाउन, सिलगढीको यो संरचना प्रदान गर्नमा हाम्रा पुर्खाहरूको ठुलो भूमिका छ। यहाँको अर्थनीतिको विकासमा दार्जिलिङ, कालिम्पोङको ठुलो ठुलो हिस्सा छ। यहाँको रणनैतिक, जियोपोलिटिकल, इन्स्टिट्युसनल सन्दर्भहरूमा पनि सिलगढी दार्जिलिङको निम्ति, पहाडको निम्ति, तराईको निम्ति, डुवर्सको निम्ति कति इम्पोर्टेन्ट हो भन्ने बारेमा सबैलाई जानकारी छ। अब यो चिज नै हामीबाट गुम्यो भने हामीले माग्दै गरेको छुट्टै राज्य गोर्खाल्यान्डको एउटा टेरिटोरी नै खुम्चिने सम्भावना बढ्छ। यो जम्मै कुरा हामीले यो षड्यन्त्र हो कि भन्ने हिसाबमा लिइरहेका छौँ। यदि यो षड्यन्त्र गरिरहेको छ भने यो षड्यन्त्रमा संलग्न सबैजना अगाडि आएको हुनु पर्यो। यदि षड्यन्त्रमा सामेल छैनन् भने खुलेर सिलगढीलाई जिल्ला बनाउनबाट रोक्नु पर्यो र यसको निम्ति आवाज उठाउनु पर्यो सबै पोलिटिकल पार्टीले, सबै नेताहरूले। हामी नयाँ दल बनाउने प्रक्रियामा छौँ र यो नयाँ दल बनिनुको एउटै मात्रै उद्देश्य छ, छुट्टै राज्य गोर्खाल्यान्ड। त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सबैभन्दा संवेदनशील टेरिटोरी नै हो सिलगढी। यो अहिले नै जिल्लाको रूपमा परिणत गर्नु हुँदैन भनेर अपिल गर्दै, यसको ऐतिहासिकता, यसको इतिहास, सिलगढीसँग दार्जिलिङ, कालिम्पोङ, तराई र डुवर्सको कस्तो किसिमको सम्बन्धहरू छ, यो सम्बन्धहरू जम्मै कुराहरू खुलाएर यसले जियोपोलिटिक्समा कस्तो किसिमको प्रभावहरू उत्पन्न गर्छ, यो जम्मै कुराहरू खुलाएर यसको रणनीतिक स्ट्याटस के हुन्छ, यो जम्मै कुराहरू खुलाएर यसको अर्थनीति के हो, यसको मूल अंश कहाँ छ, सिलगढीको मूल अंश कुन हो, यस जम्मै कुराहरू खुलाएर बडो आदरपूर्वक, सम्मानपूर्वक नयाँ राज्यमा नयाँ आएका बीजेपी सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई हामीले यो पत्र प्रदान गरिरहेका छौँ। यो केवल पत्र मात्रै होइन, यो एउटा सूचना पनि हो। किनभने अहिले यस्तो खालको परिस्थिति बन्यो कि यी जम्मै कुराहरू हुँदै गर्दाखेरि पनि जस्तो मुख्यमन्त्री ममता ब्यानर्जीले ल्याएका जुन चाहिँ स्किम छ, यो स्किम अहिलेसम्म जिउँदो हुँदाखेरि पनि कोही पोलिटिकल पार्टी अघि आएर बोलिरहेका छैनन् जो सरकारमा रहेका पार्टीसँग संलग्न छन्। यहाँ हामीले त्यो ममता देखेका छौँ। यो ममता बहुत खतरनाक हो हाम्रो लागि। हाम्रो भूमि गुम्नु हुँदैन भन्ने डर अहिले हामीलाई छ। यसै कारणले गर्दा सूचना मात्रै होइन, यो एक प्रकारको सबै यो गतिविधिमा संलग्न हुनेहरूलाई चेतावनी पनि हो। दार्जिलिङको जमिन गुम्नु हुँदैन। यो शीघ्रभन्दा शीघ्र यो जुन चाहिँ स्किम छ, यो स्किम खारेज हुनुपर्छ र सिलगढीलाई जिल्ला बनाउने जुन प्रक्रियामा लागिरहेको हो कि भन्ने सन्देह छ, यो सन्देह स्पष्ट हुनुपर्छ। सबै बोल्नुपर्छ यसको बारेमा। यदि साँच्चै नै हो भने यसले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड कहाँसम्म, कसरी, किन असर गर्छ भन्ने बारेमा चाहिँ जनताले सोधिरहेका छन्। यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई सधैँभरि नष्ट गर्ने किसिमको एउटा पहल हो कि भन्ने हिसाबले हामीले बुझिरहेको हुनाले यो पत्र हामीले पठाइरहेका छौँ। पत्र एमएलए मार्फत हामी पठाउनेछौँ। यसको निम्ति पनि एउटा डेलिगेसन टिम बनिएको छ। डेलिगेसन टिमले शीघ्र नै तीन एमएलए नमन राई, सोनम लामा अनि भरत छेत्रीज्यूसँग हामी समन्वय गरेर, सम्पर्क गरेर हामीले यहाँनिर यो पत्रहरू पठाउँछौँ। पत्रको सब्जेक्ट चाहिँ म तपाईँहरूलाई बताउँछौँ। Urgent request for cancellation of notification number 3076 LP 1A 04/23 and formulation of a comprehensive land right policy for tea garden workers and long standing resident of Darjeeling and Kalimpong based on ancestral, customary and continuous possession भन्ने सन्दर्भमा सब्जेक्ट लेखेर हामीले यो पत्र पठाइरहेका छौँ। उसै गरी अर्को पत्र पनि यसरी नै हामीले पठाइरहेका छौँ। Objection to the proposed separation of Siliguri sub division from Darjeeling district and appeal for preservation of the historical, constitutional, economic and territorial integrity of Darjeeling भनेर सब्जेक्टमा हामीले यो उल्लेख गरेर यसमा विस्तारसँगले यसको इतिहास, यसको नोक्सानी, यसको हानि सन्दर्भमा हामीले मुख्यमन्त्री शुभेन्दु अधिकारीले यो पत्राचार गरिरहेका छौँ। मोट गरेर आज हामीले नयाँ पोलिटिकल पार्टीको डिजाइन सन्दर्भ र अहिले फ्लोरमा उठिरहेका मुख्य मुख्य समस्याहरूलाई सम्बोधन गर्नुपर्ने परिस्थिति हामीलाई बनेको छ। यस्तो छ कि भर्खरै नयाँ पार्टी बनिनुपर्छ भन्ने दिशामा हामी गइरहेका छौँ। यति हुँदा हुँदै पनि फ्लोरमा चलिरहेका मूल मूल समस्या जसले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ बाधा उत्पन्न गर्छ, यसको बारेमा पनि हामीले बोल्नै पर्ने परिस्थिति बनिएको छ। यो केवल हाम्रो मात्रै जिम्मेवारी होइन, यो केवल बनिँदै गरेको नयाँ पार्टीको मात्रै जिम्मेवारी होइन, यसको प्रतिनिधिहरूको मात्रै जिम्मेवारी होइन, यो केवल पहाड तराई डुवर्सको जनताको मात्रै जिम्मेवारी होइन, यो सबैभन्दा ठुलो जिम्मेवारी हो यी जनताका समर्थन प्राप्त गरेर गठित राजनैतिक दलहरूको पनि त्यत्तिकै जिम्मेवारी हो। सबै राजनैतिक दलहरूलाई अहिले नै हामी बताउन चाहन्छौँ, सबैले यो संवेदनशील चिजमाथि आवाज उठाउनु होला। यदि तपाईँहरू आवाज उठाउनु भएन र तपाईँहरू मौन रहनुभयो भने चाहिँ यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भूमि मास्ने र टेरिटोरी मास्ने एउटा गद्दारीको रूपमा तपाईँहरू साबित हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँबाट बताउन चाहन्छौँ। छुट्टै राज्य गोर्खाल्यान्ड कुनै राजनैतिक दलको निजी पेवा होइन, जनताको मूल आकांक्षा भएको हुनाले यो मुद्दा बचाउनको निम्ति हामीले सिलगढी, जमिन, यहाँको भाषा, यहाँ हुँदै गरेको विभिन्न किसिमको चलखेलहरू बारेमा पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ। यी उत्तरदायित्व बोध गर्दै आज हामीले नै यो पत्रकार सम्मेलन गरिरहेका छौँ।